जापान जानको लागि नेपाल एयरपोर्ट पनि आइयो। अनि यहाँबाट अब हामी जापान जाँदै श्रीलङ्कन एयरलाइन्समा गएको, त्यहीँको खानाको फोटो यो। अनि यो श्रीलङ्कन एयरलाइन्स हामी ल्यान्डिङ गरेको, ट्रान्जिट हाम्रो यहाँ परेको थियो 2 घन्टा। राम्रो थियो, नेपालभन्दा त कति सफा, कति राम्रो यो श्रीलङ्कन। त्यस्तो परेको के भन्छ, कस्तो यसको यहाँको सरकार डुबेको भए पनि त्यही पनि एयरपोर्ट चाहिँ नि एकदम राम्रो थियो है साथीहरू। अनि हामी ल्यान्डिङ गऱ्यौँ। यहाँ ड्युटी फ्री पनि थियो, हामीले ड्युटी फ्री पनि घुम्यौँ। नेपालमा छैन तर अचम्मको कुरा कि श्रीलङ्कन एयरलाइन्समा थियो ड्युटी फ्री। अनि यहाँ हामी अलिकति सपिङहरू गऱ्यौँ। यसो बुद्ध धर्मलाई धेरै मान्दो रहेछ यिनीहरूले, बुद्धिस्टहरूलाई। कति बुद्धिस्टको स्ट्याचुहरू अनि ह्यान्डबाट बन्ने हस्तकला, मतलब हस्तकलाको सुवेनियरहरूको पसल थुप्रै थियो यहाँ। अनि यसो के गरौँ के गरौँ, 2 घन्टामा यहाँदेखि वहाँ हामी घुमिरहेको थियौँ। अनि मान्छेहरू पनि धेरै, कोरोनाको पनि डर थियो, त्यही भएर अलिक टाढा टाढा बस्न पनि खोजेको हामी, तर भिड यति भएर फाइनली यहीँ ठाउँ पाएर बसेको हामी। राम्रो थियो, जो सब क्लिन थियो, राम्रो शान्त थियो। हामी यहाँबाट अब यिनीहरूको एयरपोर्ट चाहिँ नि राम्रो भए पनि तर टर्मिनल चाहिँ नि थोरै थियो कि। अब 1 2 3 हेरिहाल्नु पिक्चरमा। अनि यहाँदेखि हामी फेरि फाइनली हामी टेकअफ गऱ्यौँ। टेकअफ गरेपछि यो उहाँ माथिदेखिको भ्यू हो। अनि यो खाना त मलाई मन परेन, खै किन किन कस्तो टाइपको खाना के हो के हो। अब चिकन त दिन्छ दिन त। यो माथिको भ्यू हेर्नुहोस्, यति धेरै बादल उडेको थियो, पानी पर्ने मौसम भएर हो। निलो आकाश, कस्तो रमाइलो लाग्यो। श्रीलङ्कामा फेरि कोकोनटै कोकोनटको बुट्टा थियो, राम्रो थियो भ्युज त्यहाँको। अनि त्यसपछि हामी यो प्लेनभित्रको हाम्रो मान्छेहरू सबै अब उडिसकेपछि अब यताउता के के गर्न लाग्छ, कोही के के कोही के। यो एयर होस्टेसको त्यसको ड्रेस हेर्नु पनि कस्तो छ, साडी नै हो तर अर्कै किसिमको। त्यसैमा मैले पनि फाइनल तेल भर्नलाई फेरि यिनीहरू उहाँ पनि जाँदो रहेछ चेन्नई। चेन्नई गएको बेलामा को हो यो रनवेदेखि अब टेकअफ गर्दैछ। गरिसकेपछि नाइट भ्यू इन्डियाको चेन्नई इन्टरनेसनल एयरपोर्टको। त्यहाँ फ्युल भर्न 2 घन्टा लगायो, आफ्नो देशमा नभएर यिनीहरू जाँदो रहेछ त्यहाँ फ्युल भर्नको लागि। इन्डियाले त्यति सहयोग गरेको भन्छ कि 2 घन्टा एक्स्ट्रा लाग्छ साथी यसमा जाँदाखेरि। फाइनली बिहान हामी नारिता एयरपोर्ट आइपुग्यौँ। यति खुसी लाग्यो धेरै समयपछि ल्यान्डिङ गर्दाखेरि। एकदम यहाँको हाम्रो जर्नी एकदम लेन्दी पनि थियो, हामी 12-13 घन्टा उड्यौँ, टाउको पनि दुख्न थालेको थियो। फाइनली ह्याप्पी मोमेन्ट पुगिसकेपछि। Thank you. अब लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु।